काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको चुम्बन गरेको दृश्य कसरी बन्यो? आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पछिल्ला केही दिन यता सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको एक भिडियो भाइरल भएको छ। फेसबुक पेजमा आएको उक्त भिडियोमा मेयर शाहले उपमेयर डंगोललाई चुम्बन गरेको दृश्य समावेश गरिएको थियो। झट्ट हेर्दा भिडियो वास्तविक जस्तै देखिए पनि त्यसलाई नियालेर हेर्ने हो भने भिडियो एडिट प्रविधिको सहयोगबाट तयार पारिएको सजिलै अनुमान लगाउन सकिन्छ। डिपफेक प्रविधिका बारेमा हामीले तल विस्तृत चर्चा गरेका छौँ। भाइरल भएको यो भिडियो डिपफेक प्रविधिले नै तयार पारेको हो। सबैभन्दा पहिलो पक्ष भनेको भिडियोमा लुमाको वाटरमार्क छ, अर्थात् यो भिडियो लुमा एआईको प्रयोग गरी तयार पारिएको छ। केही सेकेन्डको उक्त भिडियोमा चुम्बन गरेको दृश्य दुवै पात्रको अनुसार परिवर्तन भएको देख्न सकिन्छ। केही सेकेन्डको उक्त भिडियो चुम्बन गरेको दृश्य दुवै पात्रको अनुसार परिवर्तन भएको देख्न सकिन्छ। त्यसबाहेक हात र टाउको चाल पनि अस्वाभाविक देखिन्छ। यी विभिन्न पक्षलाई केलाएर हेर्दा यो भिडियो डिपफेक प्रविधिबाट तयार पारेको पुष्टि हुन्छ। हालै सम्पन्न काब महिला भलिबल नेसनल लिगको फाइनल खेलमा मेयर शाह र उपमेयर डंगोल एकसाथ उपस्थित थिए। नेपाल र भारतबीच भएको फाइनल खेलकै क्रममा भिडियो मेयर शाह र उपमेयर डंगोल देखिएको थियो। उक्त क्लिपलाई लिएर डिपफेक भिडियो बनाएको हो। यो भिडियो अधिकांश फेसबुक पेजले यसको वास्तविकता जान्ने हिसाबले राखिएको देखिन्छ। त्यस भिडियोको कमेन्टमा हेर्ने हो भने केहीले डिपफेक प्रयोग भएको बताएका छन्, तर अधिकांशले भने यो भिडियो वास्तविक नै भएको अड्कल काटेका छन्। केहीले भने उक्त भिडियो बनाउनेलाई कडा कारबाही गर्न समेत माग गरेको छ। नेपालमा डिपफेक भिडियो गत वर्ष सम्पन्न उपनिर्वाचनकै बेलादेखि बढी चर्चा भइरहेका छन्। खासगरी चुनावी प्रतिस्पर्धामा आएका राजनीतिक दलका शीर्ष नेताहरूका त्यस्ता भिडियो चुनावमा बढी चर्चा पाएका थिए। त्यसबाहेक राजनीतिक दलका नेता र राजनीतिज्ञहरूले गीत गाएको, नाचेको भिडियो पनि चर्चामा आइरहेको छन्। त्यसमा प्राय डिपफेक र भोइस क्लिनिक विविधको प्रयोग भएको देखिन्छ। जसरी भारतीय नायिका रश्मिका मन्दानाको डिपफेक भिडियो बाहिरिँदा भारतमा उक्त प्रविधिले चर्चा पायो, त्यस्तो चर्चा नेपालमा खासै भएको छैन। उद्यमी रतन टाटा, क्रिकेटर सचिन तेन्दुलकर र लगायतका अन्य चर्चित व्यक्तिहरूको डिपफेक भिडियो बन्ने क्रम बढिसकेपछि भारतले त्यस सम्बन्धी ऐन नै जारी गर्यो। यस समयमा डिपफेक भिडियो मार्फत लाखौंको ठगी भएका घटना पनि बाहिर आइरहेको हुन्छन्। खासगरी लुटपाट, अपहरण आदिका लागि डिपफेक भिडियो बन्ने गरेका देखिन्छ। नेपालको सन्दर्भमा भने डिपफेक नै प्रयोग गरी आपराधिक घटना भइसकेको औपचारिक जानकारी नभएको साइबर ब्युरोबाट प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक राज अवस्थी बताउँछन्। हाम्रोमा साइबर ब्युरोमा औपचारिक रूपमा डिपफेक प्रविधि प्रयोग गरी अपराध गरेको भन्ने खाले घटना आइसकेको छैनन्। फोटोसप लगायत अन्य विभिन्न सफ्टवेयर प्रयोग गरी कसैको प्रतिष्ठामा आँच पुर्याउने किसिमका अपराध भने भइरहेको हुन्छन्। ओझेलको क्रममा मर्फिङ भएको भन्ने उल्लेख हुने हुँदा ठ्याक्कै डिपफेक प्रविधिबारे घटना दर्ता नभएको उनले सुनाए। यद्यपि विश्व बजारमा डिपफेक प्रविधिका नकारात्मक एवं सकारात्मक प्रभाव देखिरहँदा त्यसको प्रयोग नेपालमा पनि बिस्तारै हुँदै गइरहेको उनले सुनाए। कसैले पनि कुनै पनि प्रविधिको दुरुपयोग गरी अर्काको मान प्रतिष्ठामा आँच पुर्याउने काम गर्नु हुँदैन, उनले भने। एकैछिनको रमाइलोले कसैको जीवनमा गम्भीर असर पर्न सक्छ भने बनाउने व्यक्ति कानुन बमोजिम कारबाही हुनको भागीदार बन्नुपर्ने अवस्था आउन सक्छ। प्रहरी उपरीक्षक अवस्थीका अनुसार पछिल्लो समय नेपालमा भ्रमका गलत सूचना प्रभाव गर्ने गतिविधि पनि बढ्दो छ। सामाजिक सञ्जाल वा इन्टरनेटका कुनै पनि माध्यमबाट देखिएको सामग्री झट्ट विश्वास गरी धारणा राख्ने हतारो नगर्न समेत अवस्थीले सुनाए। आफूलाई आशंका लागेको वा भनौँ जस्तो यस्तो कसरी हुन्छ हुन सक्छ भने त्यस्ता सामग्री देखेमा त्यसको तथ्य जाँच गरेर मात्र धारणा राख्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै कसैले डिपफेक भिडियो बनाएर तुरुन्तै साइबर ब्युरोमा नजिकको प्रहरी कार्यालयमा निवेदन दिन पनि अवस्थीले सुझाव दिएका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।